सुदूरपश्चिम प्रदेशको विकासप्रति समर्पित दिनेश एफएम 93.8 मेगाहर्जसँगै लम्कीको लम्की एफएम, दिनेश खबरको फेसबुक पेज, मोबाइल र अनलाइनबाट समेत एकैसाथ प्रसारण भइरहेको बिहान 6:30 बजेको दिनेश खबरमा रक्षा भट्टको नमस्कार। सुरुमा प्रसारणका प्रमुख खबरहरू। सुदूरपश्चिम प्रदेशका स्थानीय तहको केन्द्रमा निर्वाचन अधिकृतको कार्यालय स्थापना। कैलालीका 619 मतदान केन्द्रमा झण्डै 5000 कर्मचारी खटाउने तयारी। जलवायु परिवर्तनका कारण सुदूरपश्चिम प्रदेशमा यो वर्ष अत्यधिक गर्मी महसुस हुँदै विगतका वर्षभन्दा 8 देखि 10 डिग्री तापक्रम बढेको मौसम विज्ञान विभागको दावी। गर्मी बढेसँगै सुदूरपश्चिम प्रदेशमा विद्युत प्राधिकरणको मनोमानी, माग अनुसार व्यवस्थापन नहुँदा अनियमित कटौती बढ्यो, प्राविधिक कर्मचारीको अभावले झन सास्ती। र भारतमा कोरोना संक्रमण फेरि बढेपछि सुदूरपश्चिमका सीमा नाकामा हेल्थ डेस्क सक्रिय पार्न पत्राचार, उच्च सतर्कतासहित एन्टिजेन परीक्षणलाई प्राथमिकता दिन आग्रह। दिनेश खबर अब विस्तारमा। सुदूरपश्चिम प्रदेशका स्थानीय तहको केन्द्रमा निर्वाचन अधिकृतको कार्यालय स्थापना गरिएको छ। वैशाख 30 गते हुने स्थानीय तह निर्वाचनको तयारी तीव्र बनाउनका लागि सबै पालिकामा निर्वाचन अधिकृतको कार्यालय स्थापना गरिएको हो। जिल्ला सदरमुकाममा रहेका 9 स्थानीय तहमा मुख्य निर्वाचन अधिकृतको कार्यालय र बाँकीमा निर्वाचन अधिकृतको कार्यालय खोलिएको हो। कैलालीमा पनि वैशाख 30 गते हुने चुनावका लागि 619 मतदान केन्द्र निर्धारण गरिएका छन्। एक मतदान केन्द्रमा स्वयंसेवकसहित 8 जना कर्मचारी पनि खटाउने तयारी गरिएको छ। सहकर्मी रोशन भट्टको रिपोर्ट।
सुदूरपश्चिमका 9 स्थानीय तहमा बिहिबार मुख्य निर्वाचन अधिकृतको कार्यालय र अन्यमा निर्वाचन अधिकृतको कार्यालय स्थापना गर्दै चुनावको तयारी तीव्र पारिएको हो। कैलालीको धनगढी उपमहानगरपालिकामा पनि मुख्य निर्वाचन अधिकृतको कार्यालय स्थापना गरिएको छ। जिल्ला न्यायाधीश निर्वाचन अधिकृत रहने गरी मुख्य निर्वाचन अधिकृतको कार्यालय स्थापना गरिएको हो। उक्त कार्यालयले बिहिबारदेखि नै चुनावको तयारी तीव्र पारेको छ। कैलालीका मुख्य निर्वाचन अधिकृत जयानन्द पनेरू।
आन्तरिक कार्यालयको व्यवस्थापन मात्रै आजदेखि व्यवस्थापनमा लाग्छौँ र पर्सि 11 गते फेरि सुरक्षा निकाय सिडिओ साहब एस साहबहरूलाई सुरक्षा व्यवस्थापनको लागि पनि कसरी व्यवस्थापन गर्ने 19वटा वडा छन् यो नगरपालिकामा, त्यो व्यवस्थापनलाई पनि हामीले एकचोटि भोलि या पर्सिसम्म हजुरहरूको समन्वयमा हामी आउँछौँ।
13वटा स्थानीय तह रहेको कैलालीमा वैशाख 30 गते हुने चुनावका लागि 619 मतदान केन्द्र तोकिएका छन्। स्थानीय तहको केन्द्रमा निर्वाचन अधिकृतको कार्यालय हुने गरी 619 मतदान केन्द्र तोकिएका हुन्। एक मतदान केन्द्रमा 3 जना स्वयंसेवक सहित 8 जना कर्मचारी खटाइएको छ। कैलालीमा मात्रै स्थानीय तहको निर्वाचन सम्पन्न गराउनका लागि 4952 कर्मचारी खटिने भएका छन्। निर्वाचन कार्यालय सुदूरपश्चिम प्रदेशका निमित्त प्रमुख प्रेमराज भट्ट।
तयारीको सिलसिलामा आज हामी अब महत्त्वपूर्ण दिनमा आएका छौँ। मुख्य निर्वाचन अधिकृत र निर्वाचन अधिकृतको कार्यालय हाम्रो जिल्लामा खुलिसकेको छ 13वटा स्थानीय तहमा। त्यो स्थानीय तहमा निर्वाचन अधिकृतज्यूहरूले आफ्नो कार्यालय स्थापना गरिसक्नु भएको छ। यहाँलाई पनि थाहा छ, भर्खरै पनि हामीले मुख्य निर्वाचन अधिकृतको कार्यालयको उद्घाटन भई काम सुरु भइसकेको अवस्था छ। 11 र 12 गते उम्मेदवारी दर्ता लगायतका कार्यक्रम सुरु भएका छन्।
सुदूरपश्चिमका 88 स्थानीय तहमा 1135 मतदान स्थल तोकिएका छन्, जसमा 2103 केन्द्रबाट मतदान गर्न सकिने व्यवस्था मिलाइएको निर्वाचन आयोगले जनाएको छ। प्रदेशमा रहेका 88 स्थानीय तहका प्रमुख र उपप्रमुख सहित 734 वडा अध्यक्ष र 2936 वडा सदस्यका लागि हुने निर्वाचनबाट कुल 3846 जनप्रतिनिधि निर्वाचित हुने भएका छन्। अहिले सुदूरपश्चिममा 16,32,150 मतदाता रहेका छन्, जसमध्ये 8,31,470 महिला, 8,00,662 पुरुष र 18 तेस्रो लिङ्गी छन्।
मतदान केन्द्रहरूको अनुगमन पनि मुख्य निर्वाचन अधिकृत र निर्वाचनको अधिकृतको कार्यालयले गर्नेछ र त्यहाँ मतदान केन्द्रमा परिचालित हुने जनशक्तिको पनि हामीले आकलन गरिसकेको अवस्था छौँ र त्यही अनुसार चाहिँ तदनुरूप हामीले जनशक्ति परिचालन गर्नेछौँ।
कुन मतदान स्थलमा कति सुरक्षाकर्मी खटाउने विषयमा भने तयारी भइरहेको छ। संवेदनशील केन्द्रको समेत पहिचान गरी सुरक्षाकर्मी खटाउने तयारी भइरहेको हो। वैशाख 30 गते हुने स्थानीय तहको निर्वाचनका लागि 11 र 12 गते मनोनयन दर्ताको मिति तोकिएको छ। 17 गते चुनाव चिन्ह उपलब्ध गराउने तालिका रहेको छ भने 27 गतेबाट मौन अवधि सुरु हुनेछ। वैशाख 30 गते बिहानबाट मतदान सुरु हुनेछ। दिनेश खबरका लागि रोशन भट्ट, धनगढी।
दार्चुला जिल्लाको सबैभन्दा विकट ब्यासमा रहेको मतदान स्थल निरीक्षण गरिएको छ। जिल्ला सुरक्षा समितिले हेलिकप्टर प्रयोग गरी हिजो छाँगरू र तिङ्कर मतदान स्थलका साथै नेपाली सेनाको निर्माणाधीन क्याम्प निरीक्षण गरेको हो। निरीक्षणका क्रममा ब्यास गाउँपालिका वडा नम्बर 1 छाँगरू र तिङ्करमा मतदान केन्द्रको अवस्था, मतपेटिका ढुवानी, कर्मचारी ढुवानी लगायतको विषयमा जानकारी लिइएको प्रमुख जिल्ला अधिकारी दीर्घराज उपाध्यायले बताए। छाँगरूमा हेलिकप्टर अवतरण गरेर मतदान स्थल निरीक्षण गरिएको उनको भनाइ थियो। उनको नेतृत्वमा जिल्ला स्थित सुरक्षा निकायका प्रमुख हेलिकप्टर मार्फत छाँगरू पुगेका थिए। मतदान स्थलको निरीक्षणसँगै तिङ्करमा प्रहरी चौकी र सशस्त्र प्रहरीको बीओपी स्थापना लगायत विषयमा पनि जानकारी लिइएको थियो। नेपालबाट स्थलगत छाँगरू र तिङ्कर जान नसकिने भएकाले हेलिकप्टर मार्फत निर्वाचन सामग्री पठाउने र भण्डारण लगायत सुरक्षा अवस्थाबारे जानकारी लिइएको उपाध्यायले बताए। छाँगरूको कैलाशपति आधारभूत विद्यालयमा 375 र तिङ्कर स्थित मोती महिला संघ आधारभूत विद्यालयमा 231 मतदाता छन्। यस्तै ब्यास गाउँपालिका 1 छाँगरूमा नेपाली सेनाको क्याम्प राख्ने तयारी गरिएको छ। निर्माणाधीन दार्चुला तिङ्कर सडक निर्माणका लागि सेनाको क्याम्प छाँगरूमा राख्ने तयारी गरिएको हो। क्याम्प राख्ने विषयमा प्रमुख जिल्ला अधिकारी दीर्घराज उपाध्यायसँगै सुरक्षा निकायका प्रमुख नेपाली सेनाको हेलिकप्टर मार्फत छाँगरू पुगेका थिए। उनीहरूले सेनाले निर्माण गरिरहेको सडकको हवाई निरीक्षण समेत गरेका थिए। नेपाली सेनाले ब्यास गाउँपालिका 3 सिनादेखि तिङ्करसम्मको 82 किलोमिटर सडक निर्माणको जिम्मा पाएकाले सो क्षेत्रमा चालु आर्थिक वर्षदेखि सडक निर्माण सुरु भएको छ। कञ्चनपुरको पुनर्वास नगरपालिकाको प्रमुखको उम्मेद्वारका लागि नेकपा एकीकृत समाजवादीले 4 जनाको नाम सिफारिस गरेको छ। बुधबार बसेको बैठकले पुनर्वास नगर प्रमुखका लागि 4 जना र उपप्रमुखका लागि 3 जनाको नाम सिफारिस गरेको हो। मेयर पदमा आरपी सार्की, स्थिर प्रसाद घिमिरे, पूर्णा कुमारी गुरुङ र जीवनराज थापाको नाम सिफारिस भएको छ। त्यस्तै उपप्रमुखमा टेकबहादुर थापा, पार्वती हमाल र दिलीप तामाङको नाम सिफारिस भएको एकीकृत समाजवादी पार्टी पुनर्वास नगर कमिटिले जनाएको छ। गठबन्धन हुने पक्का भएपछि पुनर्वास नगरपालिकामा मेयर पद एकीकृत समाजवादीको भागमा पर्ने सम्भावना बढी छ। बझाङको सुर्मा गाउँपालिकामा नेकपा एमाले श्रीमान श्रीमतीलाई नै अध्यक्ष र उपाध्यक्षको उम्मेद्वारका लागि सिफारिस गरेको छ। एमाले गाउँपालिकाको अध्यक्षका लागि चक्र बोहरा र उपाध्यक्षका लागि उनकी श्रीमती मातादेवी बोहराको नाम सिफारिस गरेको हो। उनीहरूको नाम गाउँ कमिटिले प्रदेशमा सिफारिस गरेको। यसअघि बित्थरचिर गाउँपालिकामा पनि एमाले श्रीमान श्रीमतीलाई नै पालिका अध्यक्ष र उपाध्यक्षका लागि सिफारिस गरेको थियो। डडेलधुरामा गठबन्धनका दलहरूले आसन्न स्थानीय तहको चुनावमा तालमेल नगर्ने निर्णय गरेका छन्। एमाले कमजोर रहेको र सबै स्थानीय तहहरूमा गठबन्धनका दलहरूले नै जित्ने भन्दै यस्तो निर्णय गरिएको माओवादी सुदूरपश्चिमका उपाध्यक्ष मानसिंह मानले बताए। प्रदेश स्तरीय गठबन्धनले पनि तालमेल नगर्ने निर्णयलाई मान्यता दिने तयारी गरेको उनले बताए। केन्द्रीय गठबन्धनले पनि मित्रवत प्रतिस्पर्धालाई सकारात्मक रूपमै लिएको उनको भनाइ छ। डडेलधुरामा गठबन्धनका लागि बनाइएको कार्यदलको बैठकले गठबन्धन नगर्ने र मित्रवत प्रतिस्पर्धाका आधारमा चुनावमा जाने निर्णय गरेको हो। बैतडीको सबैभन्दा ठूलो स्थानीय तह पुर्चौडी नगरपालिकामा नेकपा एमाले नगर प्रमुख, उपप्रमुख र 10वटै वडाका अध्यक्षका उम्मेद्वारको टुङ्गो लगाएको छ। बिहिबार नगर प्रमुख र उपप्रमुखको टुङ्गो लागेको र सर्वसम्मत कर्ण कुँवरलाई नगर प्रमुख र जानकी साउदलाई उपप्रमुखको उम्मेद्वार बनाउने निर्णय भएको हो। एमाले यसअघि नै वडा अध्यक्षका उम्मेद्वारको टुङ्गो लगाएको थियो। 2074को निर्वाचनमा पनि नेकपा एमालेबाट कुँवर नगर प्रमुख र साउद उपप्रमुखको उम्मेद्वार थिए। कुँवरले 3800 मत ल्याएका थिए भने उपप्रमुख साउदको 3770 मत आएको थियो। 2074मा एमाले तेस्रो भएको थियो भने माओवादी केन्द्रका उम्मेद्वार रणबहादुर कुँवर 4444 मत ल्याएर निर्वाचित भएका थिए। नेपाली कंग्रेसका दीपक बहादुर बमले 4124 मतसहित दोस्रो भएका थिए। जलवायु परिवर्तनका कारण सुदूरपश्चिम प्रदेशमा यो वर्ष अत्यधिक गर्मी महसुस हुन थालेको छ। चैतदेखि नै गर्मी बढ्दै गएकोमा वैशाखदेखि झन बढी गर्मी महसुस हुन थालेको हो। विगतका वर्षहरूमा वैशाखको अन्तिम हप्ताबाट मात्रै गर्मी निकै बढ्ने भए पनि यो वर्ष भने चैतदेखि नै गर्मी बढेको थियो। कैलाली र कञ्चनपुरमा मात्रै गर्मी नबढेर पहाडी तथा हिमाली जिल्लामा पनि यो वर्ष अरू वर्षको तुलनामा गर्मी बढेको बताइएको छ।
सुदूरपश्चिम प्रदेशमा यो वर्ष
जलवायु परिवर्तनका कारण विगतका वर्षभन्दा चैत वैशाखमा औसत 8 देखि 10 डिग्री तापक्रम बढेको मौसम विज्ञान विभागले जनाएको छ। सहकर्मी नारायण बस्तीको रिपोर्ट।
सुदूरपश्चिम प्रदेशमा यो वर्ष गर्मी निकै बढेको अनुभव गरिएको हो। कैलाली र कञ्चनपुर लगायत पहाडी र हिमाली जिल्लामा समेत औसत तापक्रममा वृद्धि भएको बताइएको छ। सरदरभन्दा यो वर्ष तापक्रम बढेको बताउँछन् मौसम विभागको जलवायु शाखा प्रमुख मौसमविद डाक्टर इन्दिरा कडेल।
म्याक्सिमम र मिनिमम जुन दिनको पनि रातको पनि होइन सदरभन्दा बढेको छ कि सबै ठाउँतिरै बढेको छ। यो मार्च लागिकन आजसम्मको दिनमा धेरै जसो दिनहरूमा चाहिँ सदरभन्दा बढी नै रेकर्ड भएको छ। रातमा पनि सदरभन्दा 8 डिग्रीसम्म 10 डिग्रीसम्मले बढेको छ कि।
जलवायु परिवर्तनको कारण पृथ्वीको तापक्रम बढिरहेको विज्ञहरूले बताएका छन्। पेट्रोल डिजेलको खपत बढ्नु, वनमा डढेलो लाग्नु, हरित गृह ग्यास उत्सर्जनमा कमी नआउनु र बढ्दो औद्योगिकरणले 200 वर्षदेखि तापमान बढ्न थालेको वातावरण विज्ञले बताएका छन्। वातावरणविद भूषण तुलाधर।
जबदेखि औद्योगिकरण सुरु भयो पृथ्वीको औसत तापक्रम बढ्दै गइरहेछ र त्यो बढ्ने क्रम जारी हुन्छ। त्यो बढ्ने क्रममा कुनै वर्ष अलि बढी बढ्ला, कुनै वर्ष अलिक कम बढ्ला। पेट्रोल, डिजल, कोइला जस्ता इन्धनहरूको बढी उपभोग गरिरहेछौँ, ठाउँ ठाउँमा डढेलो लागेको होला। यी कारणले गर्दाखेरि पृथ्वीको माथि कार्बन डाइअक्साइडको ग्यासहरू जुन थुप्रिन्छन्, जसले गर्दाखेरि चाहिँ यहाँको तापक्रम बाहिर जान पाउँदैन र यहीँ बसिरहेको जुन हरितगृह ग्यास भन्छौँ हामी, ती ग्यासहरूको थुप्रिँदाखेरि त्यहाँबाट चाहिँ तापक्रम बढ्ने हो।
सुदूरपश्चिममा हरितगृह ग्यास उत्सर्जन गर्ने उद्योग कल कारखाना नभए पनि औद्योगिक राष्ट्रहरूले हरितगृह ग्यासको उत्पादन बढाउन छोडेका छैनन्। वायुमण्डलमा कार्बन डाइअक्साइड, मिथेन, क्लोरोफ्लोरोकार्बन जस्ता ग्यासको घनत्व धेरै भएकोले आउँदा वर्षमा तापक्रम झनै बढ्ने बताउँदै जलवायु विज्ञ नमिन्द्र दाहाल।
वायुमण्डलमा जुन तापक्रम बढाउने ग्यासहरू बढ्या बढै छन्, त्यो पहिले भएकै ग्यासले अरू 50-60 वर्ष बढाइरहन्छन् भनेकै छन्। त्यसमा पनि त्यो ग्यास थप्ने जुन छ त्यो चाहिँ क्रम घट्या छैन, झन् बढ्दो छ।
अरू वर्ष मध्य जेठमा हुने गर्मी यो वर्ष चैत वैशाखमै हुनुले समग्र मौसम प्रणालीमै परिवर्तन आएको संकेत गरेको छ। मानवीय क्रियाकलापमा नियन्त्रण गर्न सके हरितगृह ग्यास उत्सर्जनमा व्यापक कटौती गरे बढ्दो तापक्रम यथास्थितिमा राख्न सकिने बताइएको छ। दिनेश खबरका लागि नारायण अवस्थी, धनगढी।
गर्मी बढेसँगै सुदूरपश्चिम प्रदेशमा विद्युत प्राधिकरणको मनोमानी बढ्दै गएको छ। अघोषित रूपमा लोडसेडिङ गरेर विद्युत प्राधिकरणको प्रादेशिक कार्यालय र वितरण केन्द्रहरूले मनोमानी गरेका हुन्। प्रदेशको अस्थायी राजधानी धनगढीमा विद्युत कटौतीको समस्या सबैभन्दा बढी छ। पुराना संरचनाका कारण विद्युत आउने जाने र पटक पटक बिग्रिने समस्या रहेको सहरमा विद्युतको माग अनुसार व्यवस्थापन गर्न नसकेको प्राधिकरणले पनि स्वीकार गरेको छ। गर्मी मौसममा अन्य समयमा भन्दा विद्युतमा बढी समस्या आउने भए पनि प्राविधिक कर्मचारीको अभावले समस्या भएको प्राधिकरणले जनाएको छ। सहकर्मी कमल साउदको रिपोर्ट।
धनगढी उपमहानगरपालिका वडा नम्बर 5 का आर्यन चौधरी प्राविधिक पेसामा छन्। उनी प्रिन्टर मर्मतको काम गर्दै आएका छन्। धनगढीमा विद्युत आउने र जाने गर्दै आएकाले उनी हैरान भएका छन्। प्रिन्टर मर्मतका लागि बिजुली अनिवार्य भए पनि विद्युत आउने जाने हुँदा उनी हैरान भएका हुन्।
लाइन आउँछ जान्छ, दिनमा कैचोटि पनि कैचोटि काट्छ, हुन्छ समस्या त। अब त्यो चेकै गर्न मिल्दैन, यो प्रिन्टर काम रोकिहाल्छ। लामो टाइम पनि काट्छ, कहिले छोटो टाइम पनि काट्छ। बिहानदेखि काटेपछि कहिले 11-12 बजी निर आउँछ।
सुदूरपश्चिम प्रदेशमा अनियमित विद्युत कटौती रोकिएको छैन। प्रदेशमा आवश्यक बिजुली अनुसार आपूर्ति नभएकाले विद्युत काटिने गरिएको छ। धनगढी सहितका मुख्य सहरमा विद्युतको माग अनुसार आपूर्ति नहुने समस्या छ। बस्ती विस्तारसँगै विद्युतका उपकरणहरूको क्षमता विकास नहुँदा विद्युत आउने जाने समस्या रहेको हो। नेपाल विद्युत प्राधिकरण प्रादेशिक कार्यालय अत्तरियाका प्रमुख जङ्गबहादुर चन्द।
त्यो हाम्रो यो प्राविधिक समस्या रहेको छ सिस्टममा। कहिलेकाहीँ यो कमिले बन्द भइदिने त्यो उसले गर्दाखेरि है, गर्मीले अब पानी कम भएर के भएर त्यो लोड पुगेन त्यो बेला यो सडकबाट आउँदाखेरि त्यो चाहिँ ओभरलोड चिज हुन्छ कि त्यो के भएको बेलामा चाहिँ फेरि अब लोड काट्नुपर्ने हुन्छ सिस्टम बचाउनलाई। तै पनि सिस्टम चाहिँ नि ठिक भइहाल्छ, एकछिनपछि फेरि आउँछ। अरू त त्यस्तो केही समस्या छैन। अरू त अब नर्मल हिसाबले हेर्नु भएर त्यो बेला गर्मी जस्तो पुग्छ। अत्यन्तै गर्मीको कारणले लोड पनि बढ्दै गइरहेको छ अहिले।
गर्मीको समयमा विद्युत आपूर्तिमा सबैभन्दा बढी समस्या आउने गरेको छ। गर्मी मौसममा विद्युतको माग बढी हुने, बढी तापक्रमले तारहरू तन्किने, क्षमताभन्दा बढी विद्युत माग हुँदा ट्रान्समिटरमा क्षति हुने गरेको छ। तर विद्युत प्राधिकरणसँग प्राविधिक कर्मचारीको अभाव छ। प्रदेशमा कर्मचारी भर्ना तथा पदपूर्तिको अधिकार नभएकाले गर्मी मौसममा खराब आएका उपकरण मर्मतमा समय लाग्दै आएको दावी गरिएको छ।
जुन हिसाबले हाम्रो काम चाहिँ लाइन विस्तार यताउता जुन हामी कहाँ निर्माण कार्य बढिरहेको छौँ, त्यो हिसाबले चाहिँ जनशक्ति बढी हुन्छ। त्यो मात्रामा चाहिँ अब पदपूर्ति सिर्जना चाहिँ हुन सकेको छैन अहिलेसम्म। त्यो पद पूर्ति सिर्जनाको लागि हामीले पनि यताबाट समय अनुसारले सबै ठाउँबाट जम्मा गरेर हामीलाई यति यति दरबन्दी चाहियो, यति यति चाहियो भने पनि दरबन्दी पनि बढाउनु पर्ने हुन्छ, प्लस भएकै दरबन्दीमा कर्मचारी फुलफिल गर्नलाई माग गर्नुपर्ने हुन्छ। त्यो माग गर्छौँ, तर अब के छ भन्दाखेरि अब टेक्निकल म्यान पावर यताको सुदूरपश्चिमको यताको चाहिँ जनशक्ति कम भएको कारणले पूर्वतिरको र काठमाडौँतिरबाट त मान्दैनन् होइन, अब यताको भयो भने सजिलो हुन्छ क्या।
दिनेश खबरका लागि कमल साउद, धनगढी।
भारतमा कोरोना संक्रमण बढेपछि नेपालमा पनि सावधानी अपनाउन स्वास्थ्य विभाग अन्तर्गतको एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाले अनुरोध गरेको छ। कोरोना रोकथामका लागि सीमा नाकामा रहेका हेल्थ डेस्कमा उच्च सतर्कता अपनाउन आग्रह गरेको हो। बुधबार एक सूचना जारी गर्दै सुदूरपश्चिमको त्रिनगर, गड्डाचौकी, झोलाघाट, पुलघाट लगायतका नाकामा उच्च सतर्कता तथा एन्टिजेन परीक्षणलाई प्राथमिकता दिन आग्रह गरिएको छ। भारत लगायतका मुलुकबाट आउने यात्रुमा कोरोनाको लक्षण जाँच्न पूर्ण खोप नलगाएकालाई कोरोना परीक्षण गर्न सूचनामा भनिएको छ। परीक्षणका क्रममा पोजिटिभ देखिएकाहरूको नमुना संकलन गरी प्रदेश जनस्वास्थ्यसँग समन्वय गरी जीन स्क्रिनिङका लागि राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा नमुना पठाउने व्यवस्था मिलाउन एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाले अनुरोध गरेको छ। महाशाखाले पत्रचार गरेपछि सिमानाका गड्डा चौकी र त्रिनगरमा हेल्थ डेस्कलाई प्रभावकारी बनाउनका लागि काम अगाडि बढाइएको स्वास्थ्य कार्यालय कञ्चनपुरका प्रमुख शिवराज सुनारले बताए। कर्मचारी व्यवस्थापन र कोरोना परीक्षणका लागि आवश्यक सामग्रीको हेल्थ डेस्कमा व्यवस्था गरिन लागेको उनले जानकारी दिए। सत्तारूढ दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले टिकापुर घटनाप्रति दुःख व्यक्त गर्दै त्यसले ठूलो असर पारेको बताएका छन्। बिहिबार कैलालीको मसुरियामा आयोजित कार्यक्रममा टिकापुर घटनाले थुप्रै असर परेको बताएका हुन्। यस्तै घटनामा रेशम चौधरीको कुनै संलग्नता नरहेको पनि प्रचण्डले बताए। प्रचण्डले चौधरीसँग भेटेर कुराकानी गर्ने तयारी भइरहेको बताएका छन्। यस्तै प्रचण्डले वैशाख 13 पछि मात्र अर्थमन्त्री जनार्दन शर्माले राजीनामा दिने वा नदिने विषयको निर्णय हुने बताएका छन्। बिहिबार धनगढी विमानस्थलमा पत्रकारसँग कुराकानी गर्दै उनले गभर्नर र सरकारबीच समस्या देखिएको बताउँदै अब अर्थमन्त्री र प्रधानमन्त्रीले सल्लाह गरेर अगाडि बढ्ने सहमति भएको बताएका छन्। र सत्तारूढ गठबन्धनले उपमहानगरको भागबण्डा लगाएपछि धनगढीमा मेयर कंग्रेस र उपमेयर माओवादीले पाएको छ। माओवादी केन्द्रले शान्ति अधिकारीलाई मेयरका लागि सिफारिस गरेकोमा अब उनी उपमेयरमा चुनाव लड्ने चर्चा छ। यसै विषयमा सहकर्मी कमल साउदले अधिकारीसँग कुराकानी गरेका छन्।
आधिकारिक नाम त बाहिर छैन, सम्भावित नाम चाहिँ हो। फेरि
कति विश्वस्त हुनुहुन्छ? अब चाहिँ मैले उपमेयरका लागि भोट माग्नुपर्छ भन्ने विश्वस्त हुनु चाहिँ हुनुहुन्न?
अब विश्वस्त नै छु, किनभनेपछि पछिल्लो 74 सालको चुनावमा पनि उपमेयर लडेको हो। अहिले चाहिँ मेरो दावेदारी मेयरमा हो। अब यो पार्टीको नीति निर्देशन बमोजिम अब गठबन्धन भइसकेपछि उपमेयरमा पनि चित्त बुझाउनु पर्ने अवस्था छ र उपमेयर पाउँदा पनि अब सहर्ष स्वीकार गर्ने अवस्था हो।
अघिल्लो निर्वाचनमा पनि तपाईँ पराजित हुनुभयो, त्यो अनुभव पनि छ। योपटकको निर्वाचनमा के सहज हुने गठबन्धन छ, के सहज हुने आकलन गर्नुभएको छ या तपाईँलाई जस्तै जटिल छ?
हजुर, पहिलोमा चाहिँ के थियो भने धेरै पछि स्थानीय तहको चुनाव भएको, लगभग 20 वर्षपछि चुनाव भएको हुनाले अब साङ्गठनिक कुराहरूका कुरा थिए, गाउँघर पुग्नुपर्ने कुरा थिए। अब अहिले चाहिँ के हो भने 74 सालमा एक चुनाव लडिसकेको र अब 1901मा अलिकति परिचित भइसकेको कारणले गर्दाखेरि दौडधुप त गर्नै पर्छ, भोट नगर्ने होइन। तर पनि अब त्यति अप्ठ्यारो पर्छ जस्तो मलाई लाग्दैन। अहिले चाहिँ अलिक सहज वातावरण नै होला।
यो 5 वर्षको दौरानमा के जनताका काम गर्न पाउनुभयो पाउनु भएन?
अब धेरै त झन् पाएको छैन, अलिअलि चाहिँ पाएको गरेको छु।
अब चाहिँ निर्वाचित भइसकेपछि म यो चाहिँ काम गर्छु भन्ने खालको केही छ नि योजनाहरू सुरु गर्नुभएको छ जनतालाई भन्न?
अब मैले हजुर, किन भन्दाखेरि अब धनगढी उपमहानगरपालिकालाई आफ्नो त्यो नीति निर्देशन अनुसार होइन, आफूले सकभर राम्रो काम गर्ने, भ्रष्टाचार निर्मूलतिर अग्रसर हुने। यो धनगढी उपनगरवासीलाई जुन ठाउँमा जे आवश्यक छ होइन, जस्तो अब कुनै ठाउँमा नाली होला, कुनै ठाउँमा खानेपानी होला, अब यी विविध कुराहरूलाई लिएर अगाडि बढ्ने चाहिँ लिएको छ मैले उद्देश्य।
यो 5 वर्षको दौरानमा तपाईँले काम गरेको पनि देख्नुभयो धनगढी उपमहानगरपालिका जनप्रतिनिधिको होइन, अब यिनीहरूभन्दा फरक काम चाहिँ म यस्तो गर्न सक्थेँ भन्ने खालको के त्यस्तो?
हजुर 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 फरक खालको गर्नुपर्छ, किनभने अब गर्नुपर्ने अब पहिले के हो, स्थानीय तहको चुनाव भइसकेपछि नयाँ भयो, त्यसले गर्दाखेरि आधा कामहरू जुन अधुरा छन्, जुन गर्नुपर्ने छ, त्यो वस्तुगत स्थिति र फिल्ड स्टडी गरेर नै हुन्छ नि त्यो कामहरू।
अनि अर्को कुरा चाहिँ तपाईँलाई गठबन्धनप्रति विश्वास चाहिँ कतिको छ?
अब मैले विश्वास गर्नुभन्दा पनि केन्द्रबाट नीति निर्देशन आइसकेपछि अब त्यो उहाँहरूले विश्वस्त भएर नै त गठबन्धन गर्नुभयो होला, अनि विश्वास गर्नुपर्ने कुरै आउँछ नि अब त।
उनी थिइन् माओवादी केन्द्रकी नेत्री शान्ति अधिकारी, सहकर्मी कमल साउदसँग कुराकानी गर्दै।
प्रसारणको अन्तमा प्रमुख खबरहरू पुनः एकपटक। सुदूरपश्चिम प्रदेशका स्थानीय तहको केन्द्रमा निर्वाचन अधिकृतको कार्यालय स्थापना। कैलालीका 619 मतदान केन्द्रमा झण्डै 5000 कर्मचारी खटाउने तयारी। जलवायु परिवर्तनका कारण सुदूरपश्चिम प्रदेशमा यो वर्ष अत्यधिक गर्मी महसुस हुँदै विगतका वर्षभन्दा 8 देखि 10 डिग्री तापक्रम बढेको मौसम विज्ञान विभागको दावी। गर्मी बढेसँगै सुदूरपश्चिम प्रदेशमा विद्युत प्राधिकरणको मनोमानी, माग अनुसार व्यवस्थापन नहुँदा अनियमित कटौती बढ्यो, प्राविधिक कर्मचारीको अभावले झन सास्ती। र भारतमा कोरोना संक्रमण फेरि बढेपछि सुदूरपश्चिमका सीमा नाकामा हेल्थ डेस्क सक्रिय पार्न पत्राचार, उच्च सतर्कतासहित एन्टिजेन परीक्षणलाई प्राथमिकता दिन आग्रह। अवस्था सुदूरपश्चिम प्रदेशको विकासप्रति समर्पित दिनेश एफएम 93.8 मेगाहर्जसँगै लम्कीको लम्की एफएम, दिनेश खबरको फेसबुक पेज, मोबाइल र अनलाइनबाट समेत एकैसाथ प्रसारण भइरहेको बिहान 6:30 बजेको दिनेश खबर सकियो। साँझ 6:30 बजे अर्को दिनेश खबर लिएर आउने नै छौँ। तपाईँ भने दिनेश एफएम सुन्दै र दिनेश खबर .com पढ्दै गर्नुहोला। अहिलेको समाचार बुलेटिनबाट रक्षा भट्ट पनि बिदा हुन्छु। नमस्कार, शुभ दिन।